हेलो एभ्रिवन, नमस्ते सबैलाई। आजको भिडियोमा हामीले नेपाली पासपोर्ट र फिनिस पासपोर्ट यो दुईटा पासपोर्ट बीचको फरक बुझ्नेछौँ। नेपाली पासपोर्ट नेपाली नागरिकले पाउने गर्छ भने फिनिस पासपोर्ट फिनल्याण्डका नागरिकहरूले पाउने गर्छ। के तपाईले बुझ्नुभएको छ यी फरक देशका फरक पासपोर्टले तपाईको यात्रा, तपाईको अधिकार र तपाईको स्वतन्त्र यात्रामा कति डिफरेन्ट पार्छ भने? हजुर, आज हामी यही कुरा गर्दैछौँ। फरक देशका फरक पासपोर्टले त्यो देशलाई प्रतिनिधित्व गर्ने पासपोर्टले कतिको डिफरेन्ट पार्दो रहेछ भन्ने कुरा आज हामी डिटेल्समा कुरा गर्छौँ। यी दुई पासपोर्टले गर्वका साथ आफ्ना आफ्ना देशलाई रिप्रेजेन्ट गर्छ। नेपाली पासपोर्टले नेपाली कन्ट्रीलाई रिप्रेजेन्ट गर्छ भने फिनिस पासपोर्टले फिनल्याण्डको कन्ट्रीलाई रिप्रेजेन्ट गर्छ। तर यी दुई पासपोर्टको अधिकार र अन्तर्राष्ट्रिय इफेक्टको कुरा गर्नुहुन्छ भने यो दुईटा बीचमा धेरै नै डिफरेन्सहरू छन्, धेरै नै फरक छ यो दुईटा पासपोर्टलाई कम्पेयर गरी हेर्दा। यात्राको क्रममा सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको भिसा फ्री पहुँच हो। सो आज हामी नेपाली पासपोर्ट र फिनिस पासपोर्ट बीचको भिसा फ्री पहुँचको तुलना गर्ने। सो साथीहरू, सुरुमा हामी कुरा गरौँ नेपाली पासपोर्ट होल्डरको। म्याक्सिमम 40 देखि 50 वटा देशहरू छन् जहाँ नेपाली पासपोर्ट होल्डरले फ्रीमा भिसा एप्लाई गर्न सक्छन् या त अनलाइन एप्लाई गरिकन एसेस पाउन सक्छन्। जस्तै कि मालदिप्स, इन्डोनेसिया यस्ता देशहरू छन् जुन देशमा नेपाली पासपोर्ट होल्डरहरूले फ्रीमा भिसा पाउने गर्छ। सो साथीहरू, अब हामी कुरा गरौँ फिनिस पासपोर्ट होल्डरको। फिनिस पासपोर्ट होल्डरहरूले 190 भन्दा धेरै देशहरू छन् जुन देशमा फ्री भिसा एसेस पाउँछन् र ट्राभल गर्न पाउँछन्, त्यो पनि फ्रिडमले है। फिनिस पासपोर्ट भनेको वर्ल्डकै सबैभन्दा शक्तिशाली पासपोर्टहरूमध्ये एउटा हो। र्याङ्किङको कुरा गर्दाखेरि जहिले पनि चौथो नभए पाँचौँ स्थानमा फिनिस पासपोर्ट रहेको हुन्छ। फिनिस पासपोर्ट होल्डरहरूले युनाइटेड स्टेट, क्यानाडा र युरोपियन युनियनका जति पनि राष्ट्रहरू छन्, जर्मनी, स्विडेन जस्ता देशहरू, त्यो देशहरूमा फ्रीली विदाउट भिसा ट्राभल गर्न पाउँछ। साथीहरू, फिनिस पासपोर्ट जहिले पनि 10वटा र्याङ्किङको कुरा गर्दाखेरि चौथो र पाँचौँ स्थानमा रहेको हुन्छ। यसको कारण हो फिनल्याण्ड भनेको EU को एउटा सदस्य राष्ट्र हो, युरोपियन युनियनको एउटा सदस्य राष्ट्र हो र फिनल्याण्डको जुन इन्टरनेसनल रिलेसनसिप छ त्यो भने एकदमै स्ट्रङ छ। तर नेपाली पासपोर्टको कुरा गर्दाखेरि नेपाली पासपोर्ट जहिले पनि सही स्थानभन्दा म्याक्सिमम तल नै रहेको हुन्छ र यसले गर्दा नेपाली पासपोर्ट होल्डरहरूलाई ट्राभलिङ गर्दाखेरि एकदमै कठिनाइ हुने, भिसा लिनका लागि एकदमै प्रब्लम हुने, यस्ता कारणहरूले गर्दा नेपाली पासपोर्ट होल्डरहरूले जहिले पनि बाहिर ट्राभलिङ गर्दाखेरि आफूलाई कठिनाइ भएको महसुस गर्ने गर्छन्। हामीलाई थाहा भएकै कुरा हो, फिनल्याण्ड भनेको एउटा EU को राष्ट्र हो र यो एउटा सेन्जन राष्ट्रहरूमा पनि पर्छ। त्यही भएर यहाँका पासपोर्ट होल्डरहरूले युरोपियन युनियनको जुनसुकै राष्ट्रमा, सेन्जन कन्ट्रीको जुनसुकै राष्ट्रमा इजिली ट्राभल गर्न सक्छन्, त्यहाँ काम गर्न सक्छन्, आफ्नो बसाइसराई गर्न सक्छन् र एकदमै फ्रीले आज ती देशको सिटिजन हो त्यस्तो आफूलाई अधिकार भएको प्राप्त महसुस गर्छ। र हाम्रो देश नेपाल भनेको अन्डर डेभलपिङ कन्ट्री हो र यस देशका पासपोर्ट होल्डरहरूले अरू देशहरूमा ट्राभल गर्दाखेरि एकदमै कठिनाइ महसुस गर्छ र त्यसको एउटा रिजन भनेको इन्टरनेसनल रिलेसनसिप पनि हो। हाम्रो देशको अरू राष्ट्रहरूसँग एकदमै स्ट्रङ बोन्ड नभएको हुनाले पनि यो देशको पासपोर्टले एकदमै राम्रो र्याङ्किङ बनाउन असफल भएको पनि मानिन्छ। यस पासपोर्ट होल्डरहरूले ट्राभलिङ बाहेक अरू पनि धेरै फेसिलिटीहरू पाएको हुन्छन्, अरू पनि धेरै सुविधाहरू पाएको हुन्छन्, जस्तै राम्रो हेल्थ केयर, राम्रो एजुकेसन, राम्रो बेनिफिट्सहरू। यति मात्र होइन, फिनिस पासपोर्ट होल्डरहरू EU को अरू पनि कुनै कन्ट्रीमा गएर जति फिनल्याण्डमा आफ्नो सुविधाहरू प्राप्त गरेका हुन्छन् त्यति नै हक पनि हुन्छ, अधिकार पनि हुन्छ र त्यति नै सुविधाहरू अरू राष्ट्रमा पनि पाइरहेका हुन्छन्। साथीहरू, फिनिस पासपोर्ट पाउनका लागि अरू देशको कम्पेयर गर्ने भने हल्का सजिलो नै छ। यसका आफ्ना रुल रेगुलेसन छन्, जस्तै कि तपाईले यहाँको ल्याङ्ग्वेज टेस्ट दिनुपर्ने हुन्छ, केही वर्ष यहाँ तपाईले बिताएको हुनुपर्छ, केही तपाईको इन्कम हुनुपर्छ। तर यी सबै चिजहरू तपाई पुरा गर्न सक्नुहुन्छ भने तपाई पनि यहाँको एक टाइम आएपछि पासपोर्ट होल्डर बन्न सक्नुहुन्छ। तर नेपालको कन्डिसनमा यस्तो छैन। नेपालको पासपोर्ट लिनका लागि एकदमै कठिनाइ छ, यति सजिलो छैन र जसले गर्दा विदेशी व्यक्तिहरूलाई नेपालको पासपोर्ट लिनका लागि एकदमै चुनौती र कठिनाइ महसुस हुने गर्दछ। नेपाली पासपोर्टले नेपाली नागरिकलाई विशेष अवसर र पहिचान दिने गर्दछ, तर अन्तर्राष्ट्रिय मामलामा यो पासपोर्टले हल्का कठिनाइ महसुस गराउँछ। साथीहरू, यतिखेर फिनल्याण्डमा जति पनि साथीहरू अध्ययनरत हुनुहुन्छ, चाहे स्पाउसको रूपमा आउनुभएको छ है या तपाईँ यहाँ वर्क गर्दै हुनुहुन्छ, तपाईँको के छ त विचार? हाम्रो नेपालको पासपोर्टलाई कन्टिन्यू गर्ने हो या फिनिस पासपोर्टतिर पनि एकचोटि सोच्ने हो? हाम्रो नेपालको पासपोर्टले हामीलाई स्पेसल फिल गराउने गर्छ। नेपालका नागरिकहरूले एकदमै गर्व महसुस गर्छन् नेपाली पासपोर्टले। तर इन्टरनेसनल ट्राभलिङ र बेनिफिट्सको कुरा गर्ने हो भने हाम्रो पासपोर्ट त्यति स्ट्रङ छैन। तर अर्कोतर्फ फिनिस पासपोर्टले यहाँका केही लिमिट टाइमहरू तपाईँ क्रस गर्नुहुन्छ, यहाँका फिनिस ल्याङ्ग्वेज तपाईँ बोल्न सक्नुहुन्छ, पास गर्न सक्नुहुन्छ र तपाईँ यहाँ राम्रो जबमा हुनुहुन्छ भने एउटा समयपछि तपाईँ पनि यहाँको पासपोर्ट होल्डर बन्न सक्नुहुन्छ, जसले गर्दा तपाईँको इन्टरनेसनल ट्राभल एकदम स्मुथ बनाउँछ। तपाईँलाई आफू पनिसँग पनि केही हक अधिकार छ र म पनि एउटा राम्रो ऱ्याङ्किङ पासपोर्ट होल्डर हो भन्ने कुरा तपाईँलाई महसुस गर्छ। तपाईँको के छ त विचार? प्लिज कमेन्ट गर्नुहोला। Have a nice day, take care.